आगो र पानी यिनीहरूलाई एकअर्काको कट्टर दुश्मन मानिन्छ, होइन त? हामी सबैलाई थाहा, पानीले आगो निभाउँछ। तर सोच्नुहोस् त, यदि पानी बनाउने तत्त्वहरू नै आगो लगाउन एकदमै माहिर छन् भने के हुन्छ? आज हामी यही अचम्मको वैज्ञानिक रहस्यको पर्दाफाश गर्दैछौँ। प्रश्न एकदमै सिधा छ। हाइड्रोजन, जुन आफैमा एउटा ज्वलनशील ग्यास हो, अनि अक्सिजन, जसले जल्नलाई सहयोग गर्छ। अब यी दुई मिलेर बनेको पानी H2O त झन ठूलो आगोको स्रोत हुनुपर्ने हो नि, तर उल्टै यसले त आगो निभाउँछ। आखिर यो कसरी सम्भव छ? हेर्नुहोस् त, एकातिर छन् आगोका पक्का साथीहरू, हाइड्रोजन जुन आफै दन्किन्छ र अक्सिजन जसले अरूलाई जल्न मद्दत गर्छ। अर्कोतिर छ यिनीहरूबाटै बनेको पानी जसले आगोलाई नै सिद्ध्याइदिन्छ। यो रसायनशास्त्रको एउटा रमाइलो पहेली जस्तै छ र आज हामी यसको जवाफ पत्ता लगाउनेछौँ। ठिक छ, अब यो रहस्यको ताला खोल्न सुरु गरौँ। यसको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सूत्र के हो भने पानी हाइड्रोजन र अक्सिजनको मिश्रण मात्र होइन, यो त एउटा बिल्कुलै नयाँ रासायनिक यौगिक हो। मतलब जब दुईवटा तत्त्वहरू रासायनिक रूपमा एक आपसमा जोडिएर नयाँ पदार्थ बनाउँछन् नि, तिनीहरूले आफ्नो पुरानो गुण, आफ्नो पुरानो पहिचान सबै बिर्सिदिन्छन्। बन्ने नयाँ पदार्थको स्वभाव, त्यसको गुण सुरुका तत्त्वहरूभन्दा पुरै फरक हुन्छ। यो कुरा बुझ्नको लागि एउटा गजबको उदाहरण हेरौँ। सोडियम एउटा यस्तो धातु हो जुन पानीमा हाल्ने बित्तिकै पड्किन्छ, अनि अर्को छ क्लोरिन जुन एउटा ज्यानै लिन सक्ने विषालु ग्यास हो। तर जब यी दुई मिल्छन् के बन्छ होला? हो, हामीले हरेक दिन खाने नुन। यसले के देखाउँछ भने रासायनिक प्रतिक्रियाले पदार्थको प्रकृतिलाई कसरी कायापलट नै गरिदिन सक्छ। ल, अब लागौँ सबैभन्दा मुख्य प्रश्नतर्फ। आखिर पानी जल्दै जल्दैन किन? यसको जवाफ चाहिँ ऊर्जामा लुकेको छ। यो एउटा वाक्यले नै लगभग आधा रहस्य खोलिदिन्छ। कुरा के हो भने पानी आफैमा एउटा दहन प्रक्रिया, भनौँ न जल्ने प्रक्रियाको अन्तिम नतिजा हो। एक हिसाबले यो पहिले नै जलिसकेको छ। यो प्रक्रियालाई यसरी बुझौँ। हाइड्रोजन र अक्सिजन भनेको एकदमै धेरै ऊर्जाले भरिएका छटपटाइरहेका तत्त्वहरू हुन्। जब यी दुई मिल्छन्, एउटा ठूलो प्रतिक्रिया हुन्छ र त्यसले आफूभित्रको सबै अतिरिक्त ऊर्जालाई ताप र प्रकाशको रूपमा बाहिर फाल्छ अनि अन्त्यमा बन्छ पानी, जुन एकदमै स्थिर र शान्त, भनौँ न कम ऊर्जा भएको यौगिक हो। र यो कुरा किन महत्त्वपूर्ण छ? किनभने कुनै पनि चिज जल्नु भनेको त्यसले आफूभित्रको ऊर्जा बाहिर फाल्नु हो। पानी बन्ने क्रममा त हाइड्रोजन र अक्सिजनले आफ्नो सबै ऊर्जा फालिसके। अब पानीसँग फेरि जल्नको लागि ऊर्जा नै कहाँ बाँकी रह्यो र? र यो कुरा हावामा भनेको होइन है, यसको पछाडि विज्ञान छ। एक मोल पानी बन्दा -285.8 किलोजुल ऊर्जा बाहिर निस्किन्छ। त्यो माइनस चिन्हको अर्थ नै हो ऊर्जा प्रणालीबाट बाहिर गयो, सक्यो। अब त्यो पदार्थ स्थिर भयो। यो बुझ्नको लागि सबैभन्दा राम्रो उदाहरण, दाउरा बलिसकेपछिको खरानीलाई फेरि जलाउन सकिन्छ र? सकिँदैन नि। हो, पानी पनि ठ्याक्कै त्यस्तै हो। यो हाइड्रोजन जलिसकेपछिको खरानी हो। यसमा अब जल्ने कुनै क्षमता नै बाँकी छैन। ल, पानी किन जल्दैन भन्ने कुरा त थाहा भयो, तर यसले आगो निभाउँछ चाहिँ कसरी त? आगो निभाउन यसले दुईवटा शक्तिशाली तरिका अपनाउँछ। पानीले आगोमाथि दुईतिरबाट हमला गर्छ। एउटा त्यसलाई चिसो बनाएर, जसलाई कुलिङ भनिन्छ, अनि अर्को त्यसको सासै रोकिदिएर, जसलाई स्मदरिङ भनिन्छ। यही दुई हतियारले पानीले आगोलाई जित्छ। पहिले पहिलो तरिकाको कुरा गरौँ, चिसो पार्ने। यसले आगो बल्न चाहिने तापलाई नै सिद्ध्याइदिन्छ। यसको पछाडिको कारण हो पानीको एउटा विशेष गुण, जसलाई भनिन्छ स्पेसिफिक हिट क्यापासिटी। सजिलो भाषामा भन्दा पानीले एकदमै धेरै ताप सोस्न सक्छ, आफू खासै नतातिकनै। जब आगोमा पानी खन्याइन्छ, यसले स्पन्जले पानी सोसे जस्तै आगोको तापलाई ह्वात्तै सोसिदिन्छ। यति धेरै ताप सोस्छ कि आगोको तापक्रम जल्न चाहिने लेभलभन्दा तल झर्छ अनि ताप नै नभएपछि आगो आफै निप्छ। अब हेरौँ पानीको दोस्रो हतियार, जसले आगोलाई अक्सिजनै लिन दिँदैन। यो आँकडा सुन्दा तर अचम्मै लाग्छ। जब पानी आगोको तापले उम्लेर बाफ बन्छ, यो आफ्नो सुरुको आकारभन्दा लगभग 1600 गुणा ठूलो हुन्छ। सोच्नुहोस् त, 1 लिटर पानीले 1600 लिटरभन्दा बढी बाफ बनाउँछ। त्यो बाफले आगोलाई चारैतिरबाट एउटा कम्बलले जस्तै ढाकिदिन्छ र बाहिरको अक्सिजनलाई आगोसम्म पुग्नै दिँदैन। अब अक्सिजनै नभएपछि आगोको केही लाग्दैन, त्यो निभिहाल्छ।
ल, अब यो सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ न त। यो रोचक विरोधाभासको समाधान के रहेछ त?
मुख्य कुरा के हो भने, पहिलो, कुनै पनि यौगिकको गुण त्यसलाई बनाउने तत्त्वको भन्दा पुरै फरक हुन्छ। दोस्रो, पानी जल्न सक्दैन, किनकि यो त हाइड्रोजन जलिसकेपछिको खरानी हो जसमा ऊर्जा नै बाँकी छैन। र तेस्रो, यसले ताप सोसेर अनि अक्सिजनको बाटो छेकेर दुईतर्फी हमला गरेर आगो निभाउँछ।
यसबाट के देखिन्छ भने हामीले सामान्य देख्ने कुराहरू पछाडि पनि कति गहिरो र रमाइलो विज्ञान लुकेको हुँदो रहेछ। अब एकछिन सोचौँ त, हाम्रो वरिपरि यस्ता अरू कति रहस्यहरू होलान् जसको उत्तर खोज्न बाँकी नै छ।